दर्शकवृन्द नमस्कार, म हरि पन्त हरि गणेश युट्युब टिभी च्यानलमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज म तपाईहरुका लागि २०७९ साल कात्तिक महिनाको मासिक फल र राशिफल लिएर उपस्थित भएको छु। तपाई यो भिडियो पुरै हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। मासिक फल कस्तो रहला त, यो महिना समग्रमा कस्तो रहला र राशिफलका आधारमा तपाईको राशि कस्तो रहला, तपाईको यो महिना कस्तो रहला, त्यस विषयमा म आज जानकारी गराउनेछु। केही सुझावहरू पनि यसमा प्रस्तुत गर्नेछु। तपाई ध्यानपूर्वक सुन्नुहोला, ध्यानपूर्वक हेर्नुहोला। कात्तिक महिनामा तिहार पनि परेको छ, दीपावली परेको छ। तपाई हाम्रो घर आँगनमा दीपावलीले छाइसकेको छ। कात्तिक महिनामै सूर्यग्रहण र चन्द्रग्रहण पनि लाग्दैछन्। लक्ष्मी पूजाकै दिनमा सूर्यग्रहण लाग्दैछन्। 90 वर्षपछिको सबैभन्दा खराब अर्थात् सबैभन्दा खतरनाक सूर्यग्रहण लाग्दैछ भनेर ज्योतिषीहरूले बताइरहेका छन्, ज्योतिष विज्ञानले बताइरहेको छ। यस्तै गरी चन्द्रग्रहण पनि यसै महिनामा लाग्दैछ, कात्तिकको 22 गते मङ्गलबार। यसै पेरिफेरीमा रहेर म आज तपाईहरूलाई मासिक फल र राशिफलबारे जानकारी गराउँदैछु। सुरुमा मासिक फल। कात्तिक महिना प्रारम्भ भइसकेको छ। कात्तिक महिनामा ५ वटा मंगलबार र ५ वटा बुधबार परेको छ। सूर्य संक्रान्ति पनि मंगलबार नै परेको छ, अर्थात् कात्तिक महिनाको सुरुवाती दिन मंगलबार नै परेको छ। कात्तिक कृष्ण पक्ष शुक्ल र मार्ग शीर्ष कृष्ण पक्ष यस महिनामा पर्दछ। मंगलबार परेको संक्रान्तिले रसवस्तु र खाद्यान्न वस्तुको भाउ नियन्त्रणमा आउने देखिन्छ। गत असोज महिनाको भन्दा यस महिनामा खाद्य पदार्थका सामग्रीहरू केही सहुलियत दरमा, सहुलियत मूल्यमा पाउने आकलन गर्न सकिन्छ। यसैगरी ५ वटा मंगलबारले भने त्रासदीपूर्ण वातावरण सिर्जना गराउनेछ। यस्तै ५ वटा बुधबारले खाद्यान्नहरूको बजार भाउ नियन्त्रणमा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने ज्योतिष विज्ञानमा देखिएको छ। यस्तै कात्तिक महिना सामान्य प्रकारले चल्ने देखिन्छ। शक्तिशाली व्यक्तिहरू र मुलुकहरू स्वहितार्थ अर्थात् आफ्नो स्वार्थका लागि विभिन्न गतिविधि गर्नेछन्। राजनीतिक गर्मी पनि नेपालमा निकै चर्कनेछ। शैक्षिक गतिविधिमा पनि सुधार आउने देखिन्छ। नेताहरू बीचमा समन्वयको अभाव हुने देखिन्छ, तर पनि उनीहरू मिलेर नै राज्य सञ्चालन गर्ने अवस्थामा आउनेछन्। प्रशासनिक कार्यमा उत्साह बढ्नुका साथै जनता सुखी र खुसी हुने महिना पनि रहेको छ। उज्यालोको पर्व पनि यसै महिनामा परेको छ। व्यापार व्यवसाय, कृषिजन्य कार्य, पशुपक्षी पालनबाट पनि आर्थिक सन्तुलनमा स्थिरता आउनेछ। रोग व्याधको निदानका लागि स्वास्थ्य विज्ञानमा सामान्य सुधार हुने देखिन्छ। सामाजिक कुरीतिमा उच्च भाव जाग्नाले पापीय मनोवृत्तिमा ह्रास आउने महिना रहेको छ। यसैगरी धार्मिक कार्यहरू व्यापक हुनाले धर्मकर्ममा लाग्नेहरूको उत्थान, अनावश्यक खर्च नियन्त्रण हुने समय रहेकाले अर्थतन्त्रमा केही सुधार आउने देखिन्छ। सवारी दुर्घटना, वन्य खाद्यान्न र रसवस्तु, बहुमूल्य धातु, मरमसलाजन्य पदार्थहरू महँगो हुने महिना पनि रहेको छ। कतै कतै आतङ्कवादी घटना पनि घट्नेछन्। पक्ष ग्रहण समेत यसै महिनामा भएकाले प्राकृतिक प्रकोप, भूकम्प, महामारीको विकास समेत हुन सक्नेछ। कात्तिक महिनामा भूकम्प पनि आउन सक्नेछ, त्यसैले तपाईँ चनाखो हुन आवश्यक छ। कात्तिक महिनाको 4 गतेदेखि 8 गतेसम्म र 12 गतेदेखि 17 गतेसम्म मेघ बादलसहित वर्षाको सम्भावना देखिन्छ। उत्तरी र दक्षिणतर्फका मुलुकहरूमा अशान्त र तनावयुक्त वातावरण सिर्जना हुने देखिन्छ। कात्तिक महिनामा अन्नप्राशन मुहुर्त अर्थात् भात खुवाउने दिन कात्तिक 11 गते शुक्रबार र 24 गते बिहिबार रहेको छ। यस्तै धान्य छेदन मुहुर्त अर्थात् मुठी लिने साइत भने कात्तिक 6 गते र 13 गते आइतबार पूर्वमुख गरी र 27 गते आइतबार पश्चिममुख गरी ल्याउनु राम्रो हुने गर्दछ। यस्तै कात्तिक 8 गते मङ्गलबार ग्रस्तास्त खण्डग्रास सूर्यग्रहण र 22 गते मङ्गलबार ग्रस्तोदिन खग्रास चन्द्रग्रहण परेको छ। चन्द्रग्रहण र सूर्यग्रहणको बारेमा म थप जानकारीहरू अर्को भिडियोमा प्रस्तुत गरिसकेको छु। कात्तिक महिनामा महत्त्वपूर्ण पर्वहरू 6 गते आइतबार काग बलि अर्थात् काग तिहार परेको छ। 7 गते कुकुर तिहार, नरक चतुर्दशी, दीपमालिका, सुखरात्रि, निसी बार्ने अर्थात् हलो बार्ने दिन परेको छ। 8 गते गाई पूजा, गाई पूजाकै दिन खण्डग्रास सूर्यग्रहण र त्यस दिन पनि हलो बार्नु पर्दछ। कात्तिक 9 गते गोवर्धन पूजा, गुरु पूजा अर्थात् बलि पूजा। 10 गते यमद्वितीय भाइ पूजा परेको छ, भाइटिका परेको छ। यो सबैभन्दा महत्त्वपूर्ण दिन हो। कात्तिक 18 गते हरिबोधनी एकादशी व्रत परेको छ भने त्यस दिन तुलसीको विवाह गर्ने दिन रहेको छ। कात्तिक 21 गते सोमबार पूर्णिमा व्रत परेको छ। दर्शकबिन, यी रह्यो कात्तिक महिनाको मासिक फल। अब म तपाईहरूलाई कात्तिक महिनाको राशिफलबारे जानकारी गराउँदैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला कस्तो छ त तपाईँको राशिफल। मेष राशिका लागि कात्तिक महिना सूर्य व्यापार भावमा रहनेछन्। बुध कात्तिक 9 गतेसम्म र कात्तिक 17 गतेबाट व्यापार भावमा, कात्तिक 10 गतेबाट 16 गतेसम्म प्रतिस्पर्धा भावमा, शुक्र कात्तिक 6 गतेसम्म विद्या भावमा र कात्तिक 7 गतेबाट प्रतिस्पर्धा भावमा रहनेछन्। बृहस्पति र शनि भाग्य भावमा रहनेछ। मङ्गल खर्च भावमा, राहु धन भावमा, केतु कष्ट भावमा गोचर गरिरहेका छन्। यो महिनाभर नै व्यापार भावमा गोचर गर्ने कमजोर सूर्यले राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन हुनेछ। तपाईँ मेष राशि भएका व्यक्तिहरूका लागि कात्तिक महिनामा जनताले निकै आलोचना गर्नेछन्, तर समर्थन भने अवश्य गर्नेछन्। आर्थिक अपचलनको मुद्दा पनि लाग्न सक्छ, त्यसैमा तपाईँले ध्यान दिनुपर्नेछ। घर परिवार र जीवनसाथीसँग मत विभाजन हुनेछ, मत बाजिनेछ। साझेदारी व्यवसायमा लगानी गर्नेहरूका लागि यो महिना साझेदारहरूबीच मनमुटाव बढ्ने ग्रहयोग परेको छ। घर परिवार, आफ्नो अथवा आफन्तको स्वास्थ्यमा समस्या आई औषधि उपचारमा खर्च बढेर जाने देखिन्छ। श्वास प्रश्वास, आँखा, टाउको सम्बन्धी समस्या आउने सम्भावना पनि यस महिनामा देखिन्छ। दीर्घरोग जस्तै प्रेसर, सुगर जस्ता रोगीहरूले विशेष ख्याल गर्नुपर्ने महिना रहेको छ। तर पनि अन्य रोगको अनुकूल प्रभावले थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पुरा गर्न सकिने हुनाले तपाईँको मन प्रसन्न हुनेछ। छोटो अथवा लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना देखिन्छ। शुभ तथा माङ्गलिक सभा समारोहमा आफन्त तथा साथीभाइहरूसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गफ गरेर महिना बिताउन सक्नुहुनेछ। अग्रज तथा आफन्तको आशीर्वादले अगाडि बढ्न तपाईँलाई प्रोत्साहन मिल्नेछ। पढाइ लेखाइमा सुधार भएर जानेछ। कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई तपाईँले सजिलै पराजित गर्न सक्नुहुनेछ। समग्र अग्रज तथा आफन्तबाट आशीर्वाद प्राप्त हुनेछ। पैतृक काम अथवा राज्यसँग नजिक रहेर गरिने कामबाट तपाईँलाई मनग्गे धनलाभ हुने देखिन्छ। तपाईँले यो महिनामा हनुमान चालिसाको पाठ गर्ने गर्दा तपाईँलाई शुभ हुनेछ। तपाईँको शुभ रङ रातो हो, शुभ दिशा पश्चिम हो, शुभ अङ्क 1 रहेको छ। मेष राशिको जानकारीसँगै अब म तपाईँहरूलाई वृष राशिबारे जानकारी गराउँदैछु। वृष राशिका लागि पनि कात्तिक महिनामा सूर्य प्रतिस्पर्धा भावमा रहनेछन्। बुध कात्तिक 9 गतेसम्म र कात्तिक 17 गतेबाट प्रतिस्पर्धा भावमा र कात्तिक 10 गतेबाट 16 गतेसम्म विद्या भावमा, शुक्र ग्रह कात्तिक 6 गतेसम्म सुख भावमा, कात्तिक 7 गतेबाट विद्या भावमा रहनेछन्। त्यसैगरी बृहस्पति र शनि ग्रह कष्ट भावमा रहनेछन्। मङ्गल भने लाभ भावमा, राहु राशि भावमा र केतु व्यापार भावमा गोचर गरिरहेको महिना हुनेछ। यो महिना निकै उत्तम पनि रहेको छ तपाईँ वृष राशि भएका व्यक्तिहरूका लागि। छैटौँ भावमा महिनाभर नै गोचर गर्ने सूर्यले साहसिक काम गरेर अरूको मन जित्न सक्नेछ। प्रतिस्पर्धीहरू पनि तपाईँको सहयोगी बन्ने देखिन्छ। नोकरीमा हुने प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउने देखिन्छ। अदालत तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउने हुँदा मन प्रसन्न हुनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ भने पद प्राप्तिको योग पनि रहेको छ। माता पिता तथा आफन्तबाट आशीर्वाद पाइनेछ। बाधा विरोध गर्नेहरू आफै किनारा लाग्नेछन्। औषधि, खाद्यान्न, निर्माण सामग्रीको व्यवसाय गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। थातिरहेको तथा अल्झेर बसेका कामधन्दाहरू नियमित रूपमा सुचारू हुने हुँदा तपाईँको जोस जाँगर बढेर आउने देखिन्छ। पढाइ लेखाइमा प्रविधिको प्रयोग गरी अरूलाई पछाडि छोड्दै तपाईको नाम अग्रस्थानमा आउनेछ। प्रेम बन्धनमा बाँधिने गतिलो सम्भावना पनि यस महिनामा रहेको छ। मङ्सिर महिनामा विवाह गर्नका लागि तपाईको यस महिनामा छिनोफानी हुने योग रहेको छ। खनिज पदार्थ तथा खाद्यान्न, औषधि तथा निर्माण सामग्रीहरूको व्यापार फस्टाएर जानेछ। कमर्स, वकालत, मन्त्री, प्रशासनिक तथा सरकारी क्षेत्रबाट विशेष फाइदा तपाईलाई हुनेछ। Film, modelling, fashion designing, glamour जस्ता क्षेत्रमा प्रगति गर्ने तथा विलासी जीवन व्यतीत हुने देखिन्छ। तर पनि कष्टभावमा गोचर गर्ने बृहस्पतिले दीर्घ रोग जस्तै प्रेसर, सुगर जस्ता रोगीहरूले विशेष ख्याल गर्नुपर्नेछ यस महिनामा। शनि अडैयाको पनि प्रभाव रहने हुनाले श्वास प्रश्वास, आँखा, टाउको सम्बन्धी समस्याले तपाईलाई सताउन सक्छ। त्यसमा तपाईँ चनाखो हुन आवश्यक छ। तपाईँ वृष राशि भएका व्यक्तिहरूका लागि महिनाको अन्तिमतिरको समय भने निकै खराब रहेको छ। तपाईका लागि शुभ रङ कालो रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। वृष राशिको जानकारीसँगै अब म तेस्रो राशि मिथुन राशिबारे जानकारी गराउँदैछु। मिथुन राशि भएका व्यक्तिहरूका लागि कात्तिक महिनामा सूर्य महिनाभरि नै विद्याभावमा, बुध ग्रह कात्तिक 9 गतेसम्म र कात्तिक 17 गतेबाट विद्याभावमा, कात्तिक 10 गतेबाट 16 गतेसम्म सुखभावमा रहनेछ। शुक्र ग्रह कात्तिक 6 गतेसम्म पराक्रम भागमा रहनेछ भने कात्तिक 7 गतेबाट सुख भावमा, बृहस्पति ग्रह र शनि ग्रह व्यापार भावमा रहनेछन्। मङ्गल ग्रह राय भावमा, राहु ग्रह खर्च भावमा र केतु ग्रह प्रतिस्पर्धा भावमा गोचर गरिरहेको हुनेछन्। सन्तान तथा विद्या भावमा महिनाभर सूर्यको प्रभावले सन्तान तथा आफन्तसँग मनमुटाव हुने महिना रहेको छ। अध्ययनमा भने जस्तो प्रगति गर्न नसकिए पनि प्रविधिको उचित प्रयोग गरेर निरन्तर अघि बढ्न सक्नुहुनेछ। शेयर बजार तथा आर्थिक क्षेत्रमा गरिएको लगानी खेर जाने समय यो महिना पनि रहेको छ। पेट, आँखा तथा टाउकोमा समस्या आई औषधि उपचारमा खर्च बढ्ने ग्रहयोग परेको छ। दीर्घरोगी जस्तै सुगर, प्रेसर र मुटु सम्बन्धी समस्या भएका व्यक्तिहरूका लागि यो महिना मध्यम समय रहेको छ। खर्च भावमा गोचर गर्ने राहु ग्रहले स्वास्थ्यमा समस्या आई औषधि उपचारमा खर्च बढ्ने ग्रहयोग परेको छ। व्यापार भावमा गोचर गर्ने शनि ग्रहको प्रभावले साझेदारी व्यवसायमा नयाँ लगानी गर्न सक्नुहुनेछ। तर यो महिना लगानी गर्नु उपयुक्त समय भने रहेको छैन। तर पनि महिनाभर नै बुध, शुक्र, मङ्गल र बृहस्पति ग्रहको प्रभावले अनुकूल समय आइपर्नेछ। अग्रज तथा आफन्तबाट टीका तथा आशीर्वाद प्राप्त हुनेछ। राज्य संयन्त्रको नजिक जस्तै निजामती, फौजी तथा संस्थानमा र प्राइभेट कम्पनीहरूमा काम गर्नेहरूका लागि समयले राम्रो साथ दिनेछ। लेखन कलाको माध्यमबाट आफ्नो विचारहरू जनमानसमा लैजान सक्नुहुनेछ। भौतिक तथा विलासी वस्तुको कारोबार गर्नाले मनज्ञ धन सम्पत्ति जोड्न पनि यस महिनामा सक्नुहुनेछ। उपहार तथा चिट्ठा प्राप्तिको गतिलो सम्भावना त्यत्तिकै रहेको छ। बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित कारोबार केही मात्रामा फस्टाएर जाने देखिन्छ। अध्ययन तथा कामको सिलसिलामा लामो दूरीको यात्राको तय पनि हुन सक्नेछ। सञ्चार जगतमा information technology, software engineer, stock exchange, chartered accountant, व्यापार हाँस्य व्यङ्ग्य कलाकार, लेखक, साहित्यकार, राजदूत तथा चलचित्र क्षेत्रमा काम गर्नेहरूका लागि यो महिना निकै उत्तम समय रहेको छ। यो महिनामा शुभ रङ पहेँलो रहेको छ भने शुभ दिशा उत्तर रहेको छ। दर्शकवृन्द, मिथुन राशिसँगै अब म तपाईहरूलाई चौथो राशि कर्कट राशिबारे जानकारी गराउँदैछु। कर्कट राशिका लागि कात्तिक महिना सूर्य महिनाभरि नै सुख भावमा, बुध ग्रह कात्तिक 9 गतेसम्म र कात्तिक 17 गतेसम्म सुख भावमा, कात्तिक 10 गतेबाट 16 गतेसम्म पराक्रम भागमा रहनेछ भने शुक्र ग्रह कात्तिक 6 गतेसम्म धन भावमा, कात्तिक 7 गतेबाट पराक्रम भागमा, यसैगरी बृहस्पति र शनि ग्रह प्रतिस्पर्धा भावमा रहनेछ। मङ्गल ग्रह भने भाग्य भावमा, राहु ग्रह लाभ भावमा र केतु विद्या भावमा गोचर गरिरहेको हुनेछन्। सुख भावमा महिनाभर सूर्यको प्रभावले राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन निकै कडा मेहनत गर्नुपर्ने भएकाले राजनीतिकर्मी, समाजसेवी तथा घर जग्गाको कारोबार गर्ने व्यापारीहरूका लागि समय मध्यम खालको रहेको छ। आफ्नो अथवा आमाको स्वास्थ्यमा समस्या आउन सक्छ, तपाईँले ध्यान दिनुपर्नेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको कारोबार गर्दा पनि तपाईँले ध्यान दिनुपर्नेछ। विद्या भावमा गोचर गर्ने राहु ग्रहले धार्मिक तथा शैक्षिक यात्रा रोकिन सक्छ, त्यसमा तपाईँ चनाखो हुनुपर्नेछ। महिनाभर नै बुध, शुक्र तथा मङ्गल ग्रहको प्रभावले अनुकूल समय भने अवश्य आउनेछ। प्राकृतिक प्रकोप, प्राकृतिक स्रोत, पैतृक धन तथा सम्पत्तिको प्रयोग मार्फत आम्दानी बढाउन पनि तपाईँले सक्नुहुनेछ। भौतिक तथा विलासी वस्तुको कारोबार गर्नेहरूका लागि मनग्गे धन सम्पत्ति जोड्न सक्ने समय पनि यो महिना रहेको छ। बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित कारोबारमा केही फसाएर जाने सम्भावना त्यत्तिकै रहेको छ। प्रतिस्पर्धा भावमा बृहस्पति र शनिको गोचर शुभ रहने हुनाले औषधिजन्य तथा खाद्यान्न सामग्रीसँग सम्बन्धित सामानको खरिद बिक्रीमा उल्लेख्य वृद्धि हुनेछ। माता पिता तथा अग्रजबाट आशीर्वाद प्राप्त हुनेछ। पानीसँग सम्बन्धित काम जस्तै जलसेना, हाइड्रो इन्जिनियरिङ, पौडीबाज, तेल प्रशोधन, खेतीपाती, पशुपालन, कृषि, डेरी प्रोडक्ट जस्ता प्रशासनिक क्षेत्रमा पनि यो महिना काम गर्नेहरूका लागि उत्तम समय रहेको छ। यो महिनाको शुभ रङ तपाईका लागि सेतो रहेको छ भने शुभ दिशा पूर्व रहेको छ। कर्कट राशिको जानकारीसँगै अब म तपाईहरूलाई पाँचौं राशि सिंह राशिबारे जानकारी गराउँदैछु। सिंह राशिका लागि कात्तिक महिना सूर्य महिनाभरि नै पराक्रम भावमा रहनेछ। बुध ग्रह कात्तिक 9 गतेसम्म र कात्तिक 17 गतेबाट पराक्रम भागमा रहनेछ भने कात्तिक 10 गतेबाट 16 गतेसम्म धन भावमा, कात्तिक 6 गतेसम्म राशि भावमा, कात्तिक 7 गतेबाट धन भावमा रहनेछ। यसै गरी बृहस्पति ग्रह र शनि ग्रह विद्या भावमा रहनेछन्, मंगल ग्रह कष्ट भावमा रहनेछन्, राहु ग्रह सुख भावमा रहनेछन् भने केतु ग्रह राज्य भावमा गोचर गरिरहेका हुनेछन्। यो महिना समय उत्तम पनि रहेको छ। खेलाडी तथा पराक्रमिक क्रियाकलापमा समय लगानी गर्नेहरूले प्रशस्त धन तथा सम्पत्ति सङ्ग्रह अर्थात् जम्मा गर्न सक्नेछन्। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा आउने देखिन्छ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त गर्ने हुँदा राजनीतिकर्मी र कूटनीतिको क्षेत्रमा काम गर्नेहरूका लागि समय महत्त्वपूर्ण रहेको छ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सक्नुहुनेछ। अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न पनि तपाईँको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने देखिएको छ। आफन्त तथा अग्रजबाट आशीर्वाद प्राप्त हुनेछ। विद्यामा सफलता प्राप्त हुनेछ। छोटो तथा रमाइलो यात्रा पनि तय हुन सक्छ। जीवनशैलीमा सुधार हुनुका साथै समयको महत्त्व बुझेर अगाडि बढ्दा तपाईँलाई जीवनयापनमा सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सक्नुहुनेछ। अरूलाई प्रभावित पारेर तपाईँले सजिलै काम पनि लिन सक्नुहुनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँको जित सुनिश्चित रहेको छ। माया प्रेममा सम्बन्धहरू विवाहमा परिणत गर्ने सहमति यसै महिनामा जुट्नेछन्। विद्या भावमा गोचर गर्ने बृहस्पति र शनि ग्रहको शुभ प्रभावले लामो दूरीको धार्मिक तथा शैक्षिक यात्रा सफल हुनेछ। तर पनि सुख भावमा गोचर गर्ने राहु र कष्ट भावमा गोचर गर्ने मङ्गल ग्रहको प्रतिकूल प्रभावले सवारी साधन तथा माटो सम्बन्धी काम गर्दा विशेष ख्याल गर्नुपर्नेछ। रुपैयाँ पैसा डुब्ने सम्भावना पनि त्यतिकै रहेको छ। सवारी साधनको प्रयोग गर्दा अप्रिय घटना घट्न सक्नेछ। त्यसतर्फ तपाईँ चनाखो हुन आवश्यक छ। प्रशासनिक कार्य, सेना, प्रहरी, गुप्तचर, सुरक्षा सङ्गठन, उद्योग व्यवस्थापन, मेडिकल र राजनीतिक तथा प्यारामेडिकल क्षेत्र, रिसर्च, अध्यात्म, ज्योतिष जस्ता क्षेत्रमा पनि यो महिनामा राम्रो प्रगति गर्ने देखिन्छ। तपाईँका लागि अर्थात् तपाईँ सिंह राशि भएका व्यक्तिहरूका लागि यो महिना शुभ रङ रातो रहेको छ भने शुभ दिशा पश्चिम रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि सूर्य महिनाभर नै धन भावमा बुध ग्रह कात्तिक 9 गतेसम्म र कात्तिक 17 गतेबाट धन भावमा, कात्तिक 10 गतेबाट 16 गतेसम्म राशि भावमा, शुक्र ग्रह कात्तिक 6 गतेसम्म खर्च भावमा, कात्तिक 7 गतेबाट भने राशि भावमा प्रवेश गर्नेछन्। बृहस्पति र शनि ग्रह कात्तिक महिनाभर सुख भावमा रहनेछन्। मङ्गल ग्रह व्यापार भावमा, राहु ग्रह पराक्रम भागमा र केतु ग्रह भाग्य भावमा गोचर गरिरहेको हुनेछन्। दोस्रो भावमा गोचर गरिरहेको सूर्यको प्रतिकूल प्रभावले आउने अवसरहरूलाई पहिचान गर्न नसक्दा उपलब्धि हातबाट फुत्किनेछन्। धन सम्पत्ति हराउने, लुटिने, अस्थायी सम्पत्तिमा विवाद हुन सक्ने भएकाले तपाईँले त्यसतर्फ विशेष ध्यान दिनुपर्नेछ। टाउको, आँखा र पेट सम्बन्धी र छाती सम्बन्धी पनि समस्याले तपाईँलाई सताउन सक्छ। तपाईँले खानपानमा, कपडा लगाउने कार्यमा विशेष ध्यान दिनुपर्नेछ। होटल तथा रेस्टुरेन्टमा मन्दी आउन सक्ने देखिन्छ। महिनाभर नै शनिको अढाइया प्रभाव रहनेछ, जसको कारण आफ्नो र आफन्तको स्वास्थ्यमा समस्या आउन सक्छ, धन खर्च हुन सक्छ। घर जग्गा र सवारी साधनको कारोबार गर्दा तपाईले विशेष ध्यान दिनुपर्नेछ। आर्थिक अपचलनको मुद्दा तपाईमाथि लाग्न सक्छ, तपाईले ध्यान पुर्याउनु पर्नेछ। तर पनि बुध ग्रह, शुक्र ग्रह, मंगल ग्रहको अनुकूल प्रभावले साहित्य लेखन तथा सङ्गीतको क्षेत्रमा राम्रो प्रगति हुनेछ, विशेष उपलब्धि हासिल हुनेछ। न्यायिक क्षेत्रमा काम गर्ने न्यायाधीश, अधिवक्ता र नोकरीमा प्रतिस्पर्धा गर्नेहरूका लागि समय उत्तम रहेको छ। भौतिक वस्तु तथा सवारी साधनको कारोबार गर्दा फस्टाएर जाने देखिन्छ। बृहस्पति तथा शनि ग्रहको प्रभावले उत्पादनमुखी तथा औषधिजन्य सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। परराष्ट्र र कूटनीति क्षेत्रमा काम गर्नेहरूका लागि समयले राम्रो साथ दिएको छ। विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाउने गतिलो सम्भावना तपाईका लागि रहेको छ। धार्मिक तथा शैक्षिक यात्राको गतिलो योग रहेको छ। विदेशमा बसेर गरिने पेसा व्यवसाय निकै उत्तम हुनेछ। माया प्रेममा मनमुटाव सिर्जना भए पनि अन्ततः एक अर्काको भावना बुझेर सम्बन्धहरूलाई सुधार गर्दै अगाडि लैजान सकिनेछ। व्यापार व्यवसाय, वाणिज्य, लेखन, कला, साहित्य तथा सबै खाले प्राविधिक पेसामा कन्या राशि भएका व्यक्तिहरूले आफूलाई स्थापित गर्न सक्ने महिना रहेको छ। साथै कम्युनिकेसन अफिसर, वकिल, राजनीतिक सल्लाहकार, शिक्षक, प्राध्यापक आदि पेसा व्यवसायमा सफल हुने समय यो महिना रहेको छ। कात्तिक महिनाका लागि विद्यार्थी वर्गले भने विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। तपाईका लागि अर्थात् कन्या राशिका लागि कात्तिक महिनाको शुभ रङ हरियो रहेको छ भने शुभ दिशा दक्षिण रहेको छ। अब सातौं राशि तुला राशि। तुला राशिका लागि कात्तिक महिना सूर्य ग्रह महिनाभर नै राशि भावमा रहनेछन्, आफ्नै राशिमा रहनेछन् सूर्य ग्रह। बुध ग्रह कात्तिक 9 गतेसम्म र कात्तिक 17 गतेबाट राशि भावमा प्रवेश गर्दैछन्। कात्तिक 10 गतेबाट 16 गतेसम्म भने खर्च भावमा रहनेछन्। यस्तै शुक्र ग्रह कात्तिक 6 गतेसम्म लाभ भावमा, कात्तिक 7 गतेबाट खर्च भावमा जानेछन्। बृहस्पति र शनि ग्रह पराक्रम भावमा रहनेछन्। मंगल ग्रह प्रतिस्पर्धा भावमा, राहु ग्रह कष्ट भावमा, केतु ग्रह धन भावमा गोचर गरिरहनेछन्। यो महिना खर्च अभावले हातमा आइसकेको काम तपाईको काम रोकिन सक्छ। व्यापार व्यवसायमा मन्दी आउन सक्छ। तपाईको खल्ती रित्तो हुन सक्छ। आर्थिक अभाव हुन सक्छ। आफन्त तथा अग्रजहरूसँग सानो सानो विषयमा विवाद बढेर जान सक्छ। तपाई त्यसमा चनाखो हुनुपर्नेछ। कामहरू समयमा सम्पन्न नहुने र गल्ती गर्नाले दण्ड तथा जरिवाना तिर्नुपर्ने पनि समय यो महिना रहेको छ। स्वास्थ्यमा विशेष गरी उच्च रक्तचाप अर्थात् ब्लड प्रेसर, टाउको दुखाइ, छाती र आँखा तथा मौसमी रोगले तपाईलाई सताउन सक्छ। मेडिकल खर्च बढेर जान सक्छ। पेट सम्बन्धी समस्याले पनि तपाईलाई सताउने देखिन्छ। आम्दानी र खर्चको अनुपात मिलाउन तपाईलाई निकै गाह्रो हुनेछ। तर पनि अन्य ग्रहको अनुकूल प्रभावले परराष्ट्र तथा कूटनीतिको क्षेत्रमा काम गर्नेहरूका लागि समयले साथ दिएको कात्तिक महिना रहनेछ। विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाउने गतिलो सम्भावना पनि देखिएको छ। धार्मिक तथा शैक्षिक यात्राको गतिलो योग देखिन्छ। विदेशमा बसेर पेसा व्यवसाय गर्नेहरूका लागि भने उत्तम समय रहेको छ। माया प्रेममा मनमुटाव सिर्जना भए पनि अन्ततः एकअर्काको भावनालाई बुझेर सम्बन्धलाई सुधार गर्दै लैजान सक्नुहुनेछ। यसै गरी गणेश भगवानको आराधना गर्नु तपाईका लागि उपयुक्त हुन सक्छ। पाप कर्म बढ्ने देखिन्छ। सेना, पुलिस, मेसिनरी सम्बन्धी कार्य गर्नलाई सावधानी अपनाउनु पर्ने देखिन्छ। प्रेममा अवरोध हुन सक्छ। वैदेशिक क्षेत्रमा कार्य गर्नलाई भने लाभ देखिन्छ। ठेकेदारी सम्बन्धी काम गर्नेलाई लाभ हुनेछ। विद्यार्थी वर्गले भने कडा मेहनत गर्नुपर्ने देखिन्छ। तपाईका लागि यो महिना शुभ रङ गुलाबी हो भने शुभ दिशा पूर्व रहेको छ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशिका लागि कात्तिक महिनामा सूर्य महिनाभरि नै खर्च भावमा रहनेछन्। बुध ग्रह कात्तिक 9 गतेसम्म र कात्तिक 17 गतेबाट खर्च भावमा जानेछन्। कात्तिक 10 गतेबाट 16 गतेसम्म भने लाभ भावमा, शुक्र ग्रह कात्तिक 6 गतेसम्म राज्य भावमा र कात्तिक 7 गतेबाट लाभ भावमा जानेछन्। बृहस्पति ग्रह र शनि ग्रह धन भावमा रहँदै गर्दा मंगल ग्रह भने विद्या भावमा रहनेछन्। राहु ग्रह व्यापार भावमा र केतु ग्रह राशि भावमा गोचर गरिरहेका छन्। व्यापारिक र आर्थिक उतार चढाव पनि यस महिना आउने देखिन्छ। खर्च भावमा गोचर गर्ने सूर्य ग्रहको प्रभावले आम्दानीको तुलनामा खर्च अत्यधिक हुने हुँदा दैनिकी प्रभावित हुन सक्नेछ। खर्च अभाव हुन सक्नेछ। राज्यको नजिक रही काम गर्ने गर्नाले काममा ढिलासुस्ती हुनेछ। काम बिग्रने हुँदा राज्यलाई दण्ड जरिवाना तिर्नुपर्ने हुन सक्छ। राज्यको नुन खाएकाहरूले नियमसङ्गत काम गर्न नसक्दा नोकरीमा अप्ठ्यारोपन आइलाग्न सक्छ। यात्रा गर्दा र सवारी साधनको प्रयोग गर्दा तपाईँले विशेष ख्याल गर्नुपर्नेछ। महिनाभरि नै शनि ग्रह शनिका अढाई महिनाभरि नै शनिका साढे सातीको प्रभाव रहनेछ, जसको कारणले व्यापार व्यवसायमा मन्दी आउने र रुपैयाँ पैसा डुब्न सक्नेछ। शरीरमा आलस्य तथा थकान महसुस हुनेछ। आफन्त तथा कुटुम्बसँग घरायसी कुरामा राय बाजिनेछ। आफ्नो अथवा आफन्तको स्वास्थ्यमा समस्या आउनेछ। खर्च बढेर जानेछ। बुध र बृहस्पति, मङ्गल तथा शुक्र ग्रहको अनुकूल प्रभावले लामो समयदेखि बन्द रहेका उद्योग धन्दाहरू सुचारू गर्न मद्दत मिल्नेछ। आफन्त तथा अग्रजबाट आशीर्वाद प्राप्त हुनेछ। सवारी साधनको कारोबारबाट मनज्ञ धन लाभ हुनेछ। विद्यार्थी तथा शिक्षा पेसामा लागेका व्यक्तिहरूका लागि समय फलदायी रहनेछ। विदेशमा बसेर समय लगानी गर्नेहरूका लागि समय फलदायी रहनेछ। विदेशी सामानको व्यापार गर्ने व्यापारीहरूका लागि पनि यो महिनाको समय उत्तम रहेको छ। प्राकृतिक स्रोत साधनको प्रयोग गरी मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। भाग्यले प्रेम पात्र जुराउनेछ भने प्रेममा रहेकाहरूका लागि आफन्त तथा परिवारका सदस्यबाट वैधानिकता प्राप्त हुनेछ, अर्थात् स्वीकृति प्राप्त हुनेछ। माया प्रेममा नजिक हुन सकिने र जीवनसाथीको सहयोगले राम्रा काम गर्न सक्नुहुनेछ। जो व्यक्ति कवि, दार्शनिक, लेखक, समालोचक, विचारक र गुप्तचर, आयात अनुसन्धान, केमिकल रिसर्च, जीवविज्ञान र समुद्रसँग सम्बन्धित काम गर्नेहरूका लागि यो महिना निकै उत्तम रहेको छ। यो महिनाका लागि तपाईँका लागि शुभ रङ सेतो रहेको छ भने शुभ दिशा उत्तर रहेको छ। अब नवौं राशि धनु राशि। कात्तिक महिनामा सूर्य महिनाभरि नै लाभ भावमा रहनेछ। बुध ग्रह कात्तिक 9 गतेसम्म र कात्तिक 17 गतेबाट लाभ भावमा जानेछन्। कात्तिक 10 गतेबाट 16 गतेसम्म भने राज्य भावमा रहनेछन्। शुक्र कात्तिक 6 गतेसम्म भाग्य भावमा र कात्तिक 7 गतेबाट राज्य भावमा प्रवेश गर्दैछन्। बृहस्पति र शनि ग्रह भने राशि भावमै रहनेछन्, अर्थात् तपाईँको राशिमै रहनेछन्। मङ्गल ग्रह शुभ भावमा, राहु ग्रह प्रतिस्पर्धा भावमा, केतु ग्रह खर्च भावमा रहेका छन्। महिनाभर लाभ भावमा गोचर गर्ने सूर्य र अन्य ग्रहको अनुकूल प्रभाव तपाईँका लागि पर्नेछ। समाजमा राम्रा काम गर्न सकिने हुनाले उचाइ तपाईँको बढेर जानेछ। राज्यबाट पद प्राप्तिको गतिलो सम्भावना पनि तपाईँलाई देखिएको छ। मान सम्मान, इज्जत प्रतिष्ठा वृद्धि भएर जानेछ। राजनीतिकर्मी, खेलाडी, पत्रकार तथा विद्यार्थीका लागि यो महिना उत्तम समय रहेको छ। नोकरी पाउने तथा पदोन्नतिको गतिलो योग देखिन्छ। अग्रज तथा आफन्तबाट तपाईँको काममा सहयोग र आशीर्वाद प्राप्त हुनेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। प्राकृतिक स्रोत साधन जस्तै खनिज पदार्थ, तरल पदार्थको कारोबारबाट पनि तपाईँलाई मनज्ञ धन लाभ हुनेछ। सम्पत्ति आर्जन गर्न सकिनेछ। आकस्मिक लाभ तथा आभूषण प्राप्तिको गतिलो योग रहेको छ। तपाईँको कार्यकुशलताको सबैले तारिफ गर्नेछन्। कुटुम्ब तथा आफन्तबाट धन तथा सम्पत्ति लाभ हुने ग्रह योग परेको छ। मेलमिलाप तथा भाइचाराको सम्बन्ध स्थापनाका लागि तपाईँको भूमिका महत्त्वपूर्ण हुनेछ। पैतृक धन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गरी समाजमा दाम तथा नाम दुवै कमाउन सक्नुहुनेछ। माया प्रेममा नजिक हुन सकिने समय रहेको छ। जीवनसाथीको सहयोगले राम्रा र परिणाममुखी काम गर्न सक्नुहुनेछ। शुक्र र बुध ग्रहको अनुकूल प्रभावले लेखन, कला तथा साहित्य क्षेत्रमा समय लगानी गर्नेहरूका लागि समय उपयुक्त रहेको छ। तर पनि शनिको आद्य साढे सातीको प्रभावले आफन्त तथा कुटुम्बसँग सामान्य मनमुटाव सिर्जना हुन सक्छ। तपाईँले त्यसमा ध्यान दिनुपर्नेछ। तपाईँ धनुराशि भएका व्यक्तिहरूका लागि यो महिनाको रङ सेतो रहेको छ, शुभ रहेको छ, शुभ रङ सेतो रहेको छ, शुभ दिशा पश्चिम रहेको छ। अब दशौं राशि मकर राशि। मकर राशिका लागि कात्तिक महिना सूर्य राज्य भावमा रहनेछन्। बुध कात्तिक 9 गतेसम्म र कात्तिक 17 गतेबाट राज्य भावमा, कात्तिक 10 गतेबाट 16 गतेसम्म भाग्य भावमा, शुक्र ग्रह कात्तिक 6 गतेसम्म कष्ट भावमा र कात्तिक 7 गतेबाट भाग्य भावमा, बृहस्पति र शनि ग्रह खर्च भावमा रहनेछन्। यसैगरी मङ्गल ग्रह पराक्रम भावमा रहनेछ भने राहु ग्रह विद्या भावमा र केतु ग्रह लाभ भावमा गोचर गर्नेछन्। महिनाभर राज्य भावमा गोचर गर्ने सूर्यले राजनीतिकर्मी तथा कूटनीतिको क्षेत्रमा समय लगानी गर्नेहरूका लागि उच्च पद प्राप्त गर्ने गतिलो सम्भावना रहेको छ। प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक कार्य गर्ने अवसर तपाईलाई प्राप्त हुन्छ। मान सम्मान, इज्जत प्रतिष्ठा वृद्धि भएर जानेछ। नीति निर्माण तहमा तपाईको सम्मानजनक उपस्थिति रहनेछ भने यो महिना गरिने निर्णयहरू सबैलाई मान्य हुनेछ। नोकरी पाउने तथा पदोन्नति हुने गतिलो योग रहेको छ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सकिनेछ। राजनीति शास्त्र अध्ययन गर्नेहरूका लागि पनि यो महिना समय शुभ रहेको छ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गतिलो सम्भावना देखिन्छ। साहित्य, कला तथा गीत सङ्गीतमा विशेष अभिरुचि बढेर जानेछ। पारिवारिक जमघटमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर तपाईलाई प्राप्त हुनेछ। व्यापार व्यवसायमा समय लगानी गर्नेहरूका लागि समय उत्तम रहेको छ। पराक्रमी क्रियाकलापमा भाग लिनेहरूका लागि नाम र दाम दुवै कमाउन सकिनेछ। माता पिता तथा अग्रजबाट आशीर्वाद र सहयोग प्राप्त हुनेछ। तर पनि शनिको आद्य साढे सातीको प्रभाव रहने हुनाले खानपिन र बाहिरी वातावरणमा तपाईँले ध्यान दिनुपर्नेछ। शरीरमा आलस्य तथा अल्छीपन बढेर जानेछ। नसा, प्यारालाइसिस, ग्यास्ट्रिक तथा दीर्घ रोगीहरूले विशेष ख्याल गर्नुपर्नेछ। तपाईँ मकर राशि भएका व्यक्तिहरूका लागि यो कात्तिक महिनाको शुभ रङ ध्वासे रहेको छ भने शुभ रङ पश्चिम, शुभ दिशा पश्चिम रहेको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि सूर्य महिनाभरि नै भाग्य भावमा भ्रमण गर्दैछन्। बुध ग्रह कात्तिक 9 गतेसम्म र कात्तिक 17 गतेबाट भाग्य भावमा जानेछन्। कात्तिक 10 गतेबाट भने 16 गतेसम्म कष्ट भावमा रहनेछन्। शुक्र कात्तिक 6 गतेबाट व्यापार भावमा, कात्तिक 7 गतेबाट कष्ट भावमा, बृहस्पति ग्रह र शनि ग्रह लाभ भावमा रहनेछन्। मङ्गल धन भावमा, राहु सुख भावमा र केतु राज्य भावमा गोचर गर्नेछन्। भाग्य भावमा महिनाभरि नै गोचर गर्ने सूर्य ग्रहको प्रतिकूल प्रभावको कारणले घर गृहस्थीमा व्यावहारिक कुरा नमिल्दा केही असहज परिस्थिति सामना हुनेछ। औषधिजन्य र खाद्यान्नसँग सम्बन्धित व्यापारमा वृद्धि भए पनि आर्थिक मन्दी अवश्य आउनेछ। श्वास प्रश्वास, आँखा, टाउको सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्छ। दीर्घरोग जस्तै प्रेसर र सुगर रोगीहरू बढ्नेछन्। तर पनि सङ्घर्षका बावजुद राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि राज्यबाट पद प्राप्तिको गतिलो योग रहेको छ। सरकारी जागिरहरूको बढुवा र सुगम स्थानमा स्थानान्तरणको अथवा सरुवाको सम्भावना देखिन्छ। ठुला बडा तथा विशिष्ट व्यक्तिहरूको आशीर्वाद पाइने हुँदा तपाईँको मन प्रसन्न हुनेछ। बुध, शुक्र तथा अन्य ग्रहको प्रतिकूल अनुकूल प्रभावले गीतकार, साहित्यकार, राजनीतिकर्मी क्षेत्रमा काम गर्नेहरूका लागि समय फलदायी रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि मिश्रित समय रहेको छ। आफन्त तथा दाजुभाइको सहयोग पाउनुहुनेछ। छोटो दूरीको रमाइलो यात्रा पनि हुन सक्छ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग गरेर विचारहरू जनमानसमा लैजान सक्नुहुनेछ। यो महिना सञ्चार, कम्प्युटर विज्ञान तथा प्रविधि, रिसर्च प्रविधिमा काम र समय लगानी गर्नेहरूका लागि उत्तम समय रहेको छ। लेखन, साहित्य, कला, दर्शन, धर्म प्रचार, अन्तरिक्ष विज्ञान, भू उपग्रह, भौतिक विज्ञान, मिडिया तथा राजनीतिमा समय व्यतीत गर्नेहरूका लागि पनि समय उत्तम रहेको छ। आर्थिक लाभ हुने महिना पनि रहेको छ। सोचेका कार्य पुरा हुने समय पनि रहेको छ। प्रेममा सफलता मिल्ने पनि यस महिनामा देखिन्छ। अग्रजबाट लाभ प्राप्त हुनेछ। पराक्रम बढ्नेछ। आभूषण सम्बन्धी कार्य गर्नेलाई लाभ हुनेछ। गीत, कला, सङ्गीत क्षेत्रमा रहनेलाई पनि विशेष लाभ हुनेछ। धातु, शिक्षा, मोबाइल सम्बन्धी कार्य गर्नेहरूले भने सावधानी अपनाउनु पर्नेछ। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूको शुभ रङ हरियो रहेको छ भने शुभ दिशा पूर्व रहेको छ। अब अन्तिममा आजको अन्तिम राशि मीन राशि रहेका छन्। मीन राशिमा महिनाभरि नै सूर्य ग्रह कष्ट भावमा रहनेछ। बुध ग्रह कात्तिक 9 गतेसम्म र कात्तिक 17 गतेबाट कष्ट भावमा जानेछन्। कात्तिक 10 गतेबाट 16 गतेसम्म भने व्यापार भावमै रहनेछन्। शुक्र ग्रह कात्तिक 6 गतेसम्म प्रतिस्पर्धा भावमा, कात्तिक 7 गतेबाट व्यापार भावमा प्रवेश गर्दैछन्। बृहस्पति ग्रह र शनि ग्रह राज्य भावमा भ्रमण गर्नेछन्। मङ्गल ग्रह राशि भावमा र पराक्रम भावमा रहनेछन्। राहु ग्रह पराक्रम भावमा रहनेछन् भने केतु ग्रह भाग्य भावमा भ्रमण गर्नेछन्। महिनाभर कष्ट भावमा गोचर गर्ने सूर्य ग्रहले राजनीति तथा समाजसेवामा तपाईँको उपस्थिति कमजोर रहनेछ। सवारी साधन तथा भौतिक वस्तु प्राप्तिको गतिलो योग रहेको छ। चोटपटक लाग्न सक्छ, अप्रिय घटना पनि हुन सक्छ, तपाईँले ध्यान दिनुपर्नेछ। आफन्त तथा शुभचिन्तकहरूको सल्लाह र सुझावलाई व्यवस्था गर्दा दुःख पाउनुहुनेछ। अस्थायी सम्पत्तिमा विवाद बन्ने ग्रहयोग रहेको छ। दिदीबहिनी तथा आफन्तसँग पनि विवाद बन्ने ग्रहयोग रहेको छ। घर परिवारको आफन्तको स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। श्वास प्रश्वास, आँखा र टाउको सम्बन्धी समस्याले तपाईँलाई यो महिना सताउन सक्छ। दीर्घरोग मध्ये प्रेसर र सुगर जस्ता रोगीहरूले यो महिना विशेष ख्याल गर्नुपर्नेछ। तर पनि बृहस्पति, शनि तथा अरू ग्रहको अनुकूल प्रभावले गर्दा व्यापार व्यवसाय फस्टाएर जानेछन्। मेहनत गर्दा पढाइ लेखाइमा राम्रो नतिजा आउन सक्छ। नसोचेको धन र भौतिक सम्पत्ति प्राप्त हुनेछ। प्राकृतिक स्रोत साधन तथा पैतृक सम्पत्तिको प्रयोग मार्फत प्राप्त धन आर्जन गर्न सक्नुहुनेछ। वित्तीय क्षेत्रमा काम गर्नेहरूका लागि सफलता प्राप्त हुनेछ। साहित्य क्षेत्रमा काम गर्नेहरूका लागि पनि उपयुक्त समय रहेको छ। हास्य व्यङ्ग्य विधामा काम गर्नेहरूका लागि पनि आर्थिक लाभ हुन सक्नेछ। यस महिनामा पराक्रम वृद्धि भई दाजुभाइ बन्धु बान्धवबाट पनि तपाईँलाई लाभ हुन्छ। धार्मिक कार्यमा रुचि बढ्नेछ। मेसिनरी आगो सम्बन्धी कार्य गर्नेहरूलाई पनि लाभ हुनेछ। महिनाको अन्तिमतिर भने समय केही खराब रहेको छ। प्रेममा सुधार भने अवश्य हुनेछ। लेखन कार्यमा पनि सुधार हुनेछ। महिनाको मध्यसम्म अति विपत्ति, धन नोक्सान हुन सक्छ। कला, सङ्गीत, पर्यटन, पत्रकारिता गर्नेहरूलाई पनि लाभ हुन सक्छ। तपाईँले सूर्य भगवानको आराधना गर्नु राम्रो हुनेछ। शुभ रङ सेतो रहेको छ भने शुभ दिशा उत्तर रहेको छ। दर्शकवृन्द, कात्तिक महिनाको मासिक फल र राशिफलबारे जानकारी यति नै। आगामी महिना पनि मासिक फल र राशिफल लिएर उपस्थित हुनेछु। अन्य भिडियोहरू हेर्नका लागि तपाईँले हरि गणेश युट्युब टिभी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि आडैमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। तपाईँलाई यो भिडियो मन परेको छ भने सेयर गरिदिनुहोला। यो भिडियोबारे केही प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोला। आगामी दिनमा पनि भेट्ने बाचासहित तपाईँलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। नमस्कार। तपाईँको बाँकी पल शुभ रहोस्।